म हो ममता। हजुरहरूलाई मेरो च्यानलमा धेरै धेरै स्वागत छ। आज म हजुरहरूलाई एकदमै छिटो र मिठो बनेर तयार हुने तराईको फेमस सब्जी लिएर आएको छु। तराईको फेमस सब्जी हो काउली को सुकुटीको पकौडाको तरकारी। एकदमै मिठो बनेर तयार हुन्छ। काउली पाउने सिजनमा यसलाई सुकाएर स्टोर गरेर राख्ने र अभावको सिजनमा यसलाई पकाएर साउन भदौको महिनामा पकाएर खायो भने अझै मिठो बनेर तयार हुन्छ यो सुकुटी। हाम्रो यो तराईतिर सानैदेखि खाँदै आएको हो। यो सुकुटी देख्ने बित्तिकै सम्झना आउँछ, हाम्रो मम्मीहरू आमाहरू बनाएर खुवाउनुहुन्थ्यो। अब यो सुकुटीलाई भिजाएर 2 देखि 3 घन्टासम्म अनि लिएको छु। धोएर अनि मसलाहरू तयार पारेको छु, के के सामग्री चाहिन्छ भनेर। यदि यहाँहरूलाईसँग टाइम छैन भने, भिजाउन सक्नु भएन भने यसलाई उसिनेर बोइल गरेर पनि लिन सक्नुहुन्छ। अब दालको पेस्ट पनि राखिदिएँ र खुर्सानीको पेस्ट पनि राखिरहेको छु बेटर बनाउनको लागि। लगत्तै यहाँ 1 चम्चा नुन पनि लिएको छु र थोरै बेसार पनि हालेँ र 2 चम्चा चामलको पिठो पनि लिएको छु। यदि यहाँहरूसँग मैदा गहुँको पिठो छ भने त्यो पनि हाल्दा हुन्छ र पानी हालेर अब बेटरलाई तयार गरिरहेको छु। यहाँहरू पनि अवश्य नै बनाएर ट्राई गर्नुहोला र भन्नुहोला कस्तो लाग्यो काउलीको पकौडाको तरकारी। मैले काउली र आलुको रेसिपी पनि हालिसकेको छु, कसरी बनाउने गएर हेर्न सक्नुहुन्छ यहाँहरूले। अब यो बेटर तयार भइसकेको छ र काउलीको सुकुटीलाई यसलाई मिक्स गर्दै अनि अब चाहिँ तेलमा एउटा एउटै गरेर हालिरहेको छु। तेल पनि तातो भइसकेको छ र यसमा ताल्नको लागि मैले एउटा एउटा गरेर सबै सुकुटीलाई राखिदिएँ र यसलाई अब पल्टाउँछु। एकपट्टि पाकिसकेको छ र अर्कोपट्टि पनि पल्टाएर राम्रोसँग तालेर तयार गर्नुपर्ने हुन्छ। हाम्रो यो सुकुटीको रेसिपी कस्तो लागिरहेको छ? आशा लिएछु कि राम्रो लाग्दै होला। राम्रो लागेकोमा प्लिज सेयर पनि गरिदिनु होला, आफ्नो आफन्तमा लाइक पनि गरिदिनु होला। यदि युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने, नयाँ आउनु भएको छ भने प्लिज प्लिज सब्सक्राइब पनि गरिदिनु होला र छेउमा भएको बेल आइकनलाई पनि प्रेस गरिदिनु होला, जसले गर्दा यहाँहरूकोमा सजिलोसँग भिडियो आउने गर्छ। सबैभन्दा पहिला ममता कुकिङलाई हेर्न सक्नुहुन्छ यहाँहरूले। बाँकी बसेको तेलमा जिरा र तेजपात फुराए र प्याज पनि राखिदिए। केही बेर एकैछिन प्याजलाई चलाइरहेको छु र लगत्तै मैले यहाँ अदुवाको पेस्टलाई पनि हालेँ र नुन पनि हालिदिएँ, किनकि पकौडामा पनि नुन हालेको छु, त्यही भएर थोरै नुन पनि हालेँ र 2 चम्चा धनियाँको पाउडर पनि हालेँ र बेसार अनि खुर्सानीको पेस्टलाई पनि हालिदिएँ। अब यो मसलालाई केही बेर मिक्स गर्दै र पकाउँदै जानुपर्ने हुन्छ र यतिको पकाए एकैछिन र टमाटरलाई पनि हालिदिएँ। टमाटर मसलासँगै केही बेर पकाए, यतिको पाकिसके पछाडि मैले थोरै पानी लिएको छु। आफ्नो आवश्यकता अनुसार कतिको झोल चाहिन्छ घटबढ पानी थप्न सक्नुहुन्छ। थोरै थोरै मसला उम्लिन थालिसके झोल र यसमा सुकुटीलाई हालिदिएँ र केही बेर यसलाई पाक्न दिन्छु। यदि फेसबुक पेजबाट हेर्दै हुनुहुन्छ भने फेसबुक पेजलाई फलो गर्नुभएको छैन भने प्लिज प्लिज फेसबुक पेजलाई पनि फलो गरिदिनु होला वा फेसबुक पेजबाट हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला र यहाँहरू पनि कमेन्ट गर्नुहोला यस्तै नयाँ नयाँ रेसिपी के के को हेर्न मन लागेछ भने, किनकि मलाई थाहा होस्, नत्र मलाई थाहा नै हुँदैन हजुरहरूलाई के को रेसिपी चाहिएछ भने। हस् त, धन्यवाद।